डेभिड अनलाइन टिभीबाट हाम्रो सर, हाम्रो नवज्योति सरका हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ। उहाँलाई चाहिँ मैले केही कुराहरू सोधिरहेको छु। अहिले जुन एसईईको एक्जाम चलिरहेको छ अनि विभिन्न जग्गा हुँदैमा चाहिँ अब जस्तो कि चिट चोराउने यस्तो यस्तो प्रविधिहरू छन् भन्ने कुराहरू, धेरै विद्यार्थीहरू चाहिँ चिट चोराएर पास गराएका छन् भन्ने कुराहरू सुनिएका छन्। तर अब यहाँ चाहिँ अब नवज्योति बोर्डिङमा चाहिँ धेरै टाइट भएको छ अनि यहाँ चाहिँ त्यस्तो चिटहरू कुनै पनि चोरिएको छैन भन्ने कुराहरू सुनिन्छ। हजुरबाट चाहिँ यो अरू ठाउँबाट चाहिँ केही प्रतिक्रियाहरू आएको छ कि सर?
अब यो परीक्षाको आफ्नो आफ्नो नियम हुन्छ हैन, परीक्षाको मर्यादा क्रम हुन्छ, परीक्षालाई कसरी चाहिँ व्यवस्थित तरिकाले सञ्चालन गर्ने भन्ने खालको कुरा हुन्छ।
हजुर
र खास गरी विद्यार्थीहरूले अहिलेको उमा हेर्ने भने यो कोभिडले गर्दाखेरि विद्यार्थीहरू दुईटा ब्याच चाहिँ एसईईको ब्याच चाहिँ अब स्कुलले नै मार्क्स दिएर चाहिँ पास बनाउने भन्ने चाहिँ भयो र यसपालिदेखि चाहिँ लगातार रूपमा चाहिँ अब परीक्षा हुन्छ भन्ने खालको कुराले चाहिँ यसपालि परीक्षा भइरहेको छ। र परीक्षामा चिट चोराउने त्यस्तो भन्ने चाहिँ छैन। आफ्नो आफ्नो विद्यालयको चाहिँ अहिले केन्द्रमा आफ्नो केन्द्रमा चाहिँ विद्यार्थीहरू छैनन्। हाम्रो पनि अब भानुमा गएर लेखिरहेछन्। सबै ताप्लेजुङको निजी विद्यालय अन्तर्गतका चाहिँ विद्यार्थीहरू चाहिँ भानु परीक्षा केन्द्रमा चाहिँ परीक्षा दिइरहेको छन्। त्यहाँ पनि राम्रै तरिकाले परीक्षा भइरहेको छ भन्ने सुन्यो। अरू चाहिँ अब युवा वर्षमा भइरहेछ, लिटल बुद्धमा भइरहेछ, त्यहाँको परीक्षाहरू पनि एकदम मर्यादित तरिकाले चाहिँ सञ्चालन भइरहेको छ। अहिले यस्तो चिट चोराउने, चिट चोराएर चाहिँ आउने, मेरो विद्यार्थी पास गराइदिनुपर्छ, हाम्रो विद्यार्थीहरू चाहिँ पास गराइदिनुपर्छ भन्ने खालको चाहिँ विगत पहिला चाहिँ थियो। 2-4 वर्ष अगाडि चाहिँ त्यस्तो खालको लबिङ गर्ने, यसो त्यसो गर्ने भन्ने खालको प्यारेन्ट्सहरू चाहिँ आउने, हाम्रो विद्यार्थीहरू पास बनाउने, कसो गर्दा हुन्छ भन्ने खालको कुरा थियो। तर अहिले चाहिँ म आफ्नै स्कुलको पनि विद्यार्थीहरूमा चाहिँ प्यारेन्ट्सहरूमा पनि त्यस्तो आएको देखिएन र बाहिरबाट पनि त्यस्तो अहिलेसम्म चाहिँ कुनै कसैले पनि एक वचन पनि परीक्षाको बारेमा हाम्रो विद्यार्थीलाई यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्ने चाहिँ अहिलेसम्म कसैले पनि भनेको पनि छैन र यो भन्नु पनि ठिक हुँदैन, किनभने विद्यार्थीहरूले पढ्नुपर्छ र परीक्षालाई मर्यादित सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा पनि हो र त्यही अनुसार चाहिँ हामीले गरिरहेका छौँ। किन परीक्षा नियन्त्रण कार्यालय दिएको नियम होइन, त्यस अनुसार चाहिँ हामीले पनि चल्नुपर्छ। किनभने हामीले पनि जोखिम चाहिँ मोलेर चाहिँ कुनै पनि विद्यार्थीहरूलाई चाहिँ अब कुनैमा चाहिँ चिट चोराउने, कुनैमा नचोराउने, कुनैमा चाहिँ के गर्ने खालको कुराहरू चाहिँ गर्नु हुँदैन, किनभने विद्यार्थीहरू पनि भविष्यसँग जोडिएको छ। अब आजको विद्यार्थीहरू भनेको भोलिको चाहिँ देशको चाहिँ अब सबै कुराहरू बन्न सक्छन्, देशै हाँक्न सक्ने बन्न सक्छ। त्यसले गर्दाखेरि उनीहरूलाई पनि एकदम चाहिँ अनुशासनमा होइन भयरहित तरिकाले चाहिँ परीक्षा लेख्ने वातावरण हुनुपर्छ। त्यही अनुसार चाहिँ देशैभरि भएको छ भन्ने खालको कुरा चाहिँ आइरहेछ र ताप्लेजुङ जिल्लाको हकमा हेर्ने भने त्यस्तो खासै केही अहिलेसम्म त्यस्तो नकारात्मक कुराहरू चाहिँ देखिँदैन परीक्षाको बारेमा चाहिँ।
धन्यवाद हाम्रो प्रिन्सिपल सर, हाम्रो नवज्योति सरका हाम्रो तेज सरलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि उहाँले चाहिँ जुन यो बेलामा चाहिँ एसईईको एक्जामहरू चाहिँ राम्ररी एक्जाम गरेर राख्नु भएको छ अनि आफ्नो स्कुलको चाहिँ अर्कै स्कुलमा गएर चाहिँ एक्जाम गरिरहेको छन्। त्यस्तो कुनै पनि चिटहरू चोर्ने अनि अभिभावकहरूले प्यारेन्ट्सहरूले चाहिँ कुनै पनि त्यस्तो भन्नुभएको पनि छैन भन्ने कुराहरू सुनिएको छ। धन्यवाद। यो डेभिड अनलाइन टिभीबाट यो महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धन्यवाद।
धन्यवाद।
नमस्ते,
डेभिड अनलाइन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.